नेपालभन्दा 3000 किलोमिटर टाढा बिलिनियर पनि बन्न सक्नुहुन्छ कि हजुरको लाइफ भनेको के हो थाहा छ हजुरलाई? So hello everyone, welcome back to my channel. सबैजनालाई मेरो नमस्ते। I hope हजुर सन्चै हुनुहुन्छ होला। मेरो नाम अस्मित थारू, म मिडल क्लास फ्यामिलीदेखि बिलोङ गर्छु। अनि आजको मेरो विशेष भिडियो रहनेछ लाइफ भनेको के हो थाहा छ हजुरलाई? थाहा छैन भने सुन्नुहोस्, म भन्छु हजुरलाई लाइफमा के के हुन्छ उतार चढाव। मेरो एज 21, 21को एजमा के के मैले भोगिरहेको छु भन्ने म हजुरहरूलाई बताउने छु। अनि हजुरले त्यस्तो गल्तीहरू नगर्नुहोला। जस्ट मैले गरेको गल्तीहरूले उमेरमा मैले बुझिसकेँ कि एभ्रिथिङ is money. को कोलाई लाग्छ प्लिज कमेन्ट है। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा के हो थाहा हजुरहरूलाई? त्यो हजुरको समय, हजुरको टाइम कहाँ लस गरिराख्नुहुन्छ हजुरले। जस्तै कि हजुरले गेम खेलिराख्नुहुन्छ फेसबुक एनी टाइम हेरी कि हेरी है, तर नेक्स्ट डे आउँछ, त्यो दिन गइसकेको, हजुरको टाइम गइसक्यो। त्यो हजुर एक दिन माथि पुगिसक्नुभयो, बट हजुरको उमेर नि होइन घट्दै गयो क्या। के छ भने मेरो टकिङ चाहिँ हजुरले पैसा आफ्नो लाइफभरि होइन बिलिनियर पनि बन्न सक्नुहुन्छ कि हजुरको एउटा लाइफमा है। दोबारा आउँछ भन्ने मैले त्यो ग्यारेन्टी दिन सक्दिनँ, मैले त्यसमा विश्वास पनि गरेको छैन है। त्यो समय हजुरले किन्न सक्नुहुन्न क्या। जस्ट कस्तो समय भनेपछि हजुरले भोलिको समय हिजो के भएको थियो भनेर हजुरले किन्न सक्नुहुन्छ, हजुर बिलिनियर बनेर पनि सक्नुहुन्न। जस्ट मैले के भन्न लागेको भने हजुरको यो टाइम छ नि लस नगर्नु, केही राम्रो चिजमा काम लगाउनु। मलाई के देख्नुभयो होला, मलाई देख्दा कस्तो हावा टाइपको लाग्छ होला है, तर यो रङ लाइफ। यो म अहिले कहाँ छु थाहा? बाहिर सिनहरू देख्न सक्नुहुन्छ है। म अहिले होटेलमा छु, त्यही पनि नेपालभन्दा 3000 किलोमिटर टाढा, पुना महाराष्ट्र। गुगल सर्च गरेर हेर्नु होला है। अनि यो सब मैले किन भन्न गइरहेको छु भनेपछि होइन, मैले 21को एजसम्म नि मैले यति कुरा बुझिसकेको छु नि। तर यो यस्तो दुःख पाएको केटा हो म है। मेरो फ्यामिली, म मिडल क्लासदेखि। लागु पदार्थ सेवन गर्नुहुन्छ हजुरहरूले? गर्नुहुन्छ भने छोडिदिनु होला है, किनकि मैले पनि गर्थेँ लागु पदार्थ। हजुरको हुन्छ वेट ब्याट वगेरा है, त्यस्तो समथिङ सब के हुन्छ नि त। एभ्री डे झ्याप चिल the life मैले सोच्थेँ है। चिल the life हाम्रो समय अनुसार चेन्ज गर्न सक्नुपर्ने रहेछ है। लाइफमा मेन भनेको छोड्न सक्नुपर्ने रहेछ जे चिज पनि। हिजो के भयो थियो त्यो भुल्न सक्यो भने हजुरको लाइफ एकदम छिटो फास्ट जान सक्छ अघि है। अनि म नि त्यस्तो सिक टाइमदेखि म बुझिसकेको है, निन्द्रा नलाग्ने, क्या ओभर थिङ्किङ है, के के नाना नाना थरी, कसैको कचकच सुन्न मन नलाग्ने। अनि मलाई चाहिँ यो ठाउँमा आइसकेको पनि होइन, I think हजुरलाई कति लाग्छ, मेरो एज 21 है, हजुरहरूलाई के लाग्छ कि मलाई है, मेरो यहाँ इन्डियाको सफर मात्रै, म बाहिर कन्ट्री गएको छैन है, म जस्ट आएको कन्ट्री चाहिँ इन्डिया मात्र हो। अनि म 2070मा आएको है, आफै हिसाब हान्नु कि अब 9 वर्ष क्रस त भइसक्यो, अब 10 वर्ष समथिङ लाग्न लाग्यो होला है। अनि 9 वर्ष हुँदासम्म पनि मैले यति कुरा लाइफको बारेमा बुझिसक्यो कि हजुरले सिर्फ ओन्ली दुःख चाहिँ है पैसाको लागि मात्रै गर्नुपर्ने रहेछ है लाइफमा। छोरा मान्छे भइसकेपछि छोरी मान्छेहरू पनि कमाउन गएको हुन्छन् है, कति दुःख पाएको छोरी मान्छेहरू पनि हुन्छन्, बट तिनीहरूको लाइफ र हाम्रो लाइफ अलग हुन्छ है। किनकि उनीहरूले अब छोरी मान्छेहरूले जस्ट बिहे गरेर जान सक्नुहुन्छ उहाँहरू है, तर हाम्रो चाहिँ बिहे गरेर लिने हो नि त, उसलाई पाल्न पऱ्यो है, सब ठिक गर्न पऱ्यो, फ्यामिली लाइफ सेट गर्न सक्न पऱ्यो। त्यही भएर एभ्रिथिङ is money. को कोलाई चाहियो हात उठाऊ है। तर म मान्छे होइन एउटा फनी टाइपको पनि छु। अनि मेरो साथीहरू टनाटन छन् है, मेरो बारेमा भन्दैछु है। साथीहरू टनाटन छन्, बट मिल्ने साथी कोही छैन। म कसैको कसैको यस्तो खास पनि त्यति छैन के है। अनि के लाग्छ हजुरहरूलाई, कमेन्ट त गरिराख्नु होला है। मैले होइन कति स्टुडेन्ट केटाकेटीहरूलाई देख्छु है, चुरोट हातमा च्यापे, मुखमा च्यापेर हिँडे, मस्त होइन, चिल the life जस्तो सोचे होइन। अनि तिमीहरूलाई स्कुल कस्तो लाग्छ? I hope सबैजनालाई राम्रै लाग्छ होला है। मलाई चाहिँ, म आफैलाई चाहिँ बोरिङ लाग्थ्यो है। त्यो फेरि मेरो सबसे ठुलो भुल थियो क्या, लास्टै ठुलो भुल। मलाई स्कुल जाँदा पनि क्या, म हाफ 10 पछि होइन म बस्नै चाहिँ थिएन कि स्कुलमा, बङ हानिदिन्थेँ है, बङ हानिदिन्थेँ। फेरि घर पनि जान्थेन, मस्त एकजनाको होटलमा मस्त सिक्का च्याप्दै बस्दै गर्थेँ है। अनि त्यो चाहिँ मेरो सबसे ठुलो भुल हो। त्यो कुराहरू अहिले होइन म 2-3 वर्ष अघि सोच्दा क्या, म किन त्यो टाइममा किन पढेन, किनकि हजुर पढाइले त्यो चिज हासिल गर्न सक्नुहुन्छ क्या, त्यो चिज नपढेको मान्छेले हासिल गर्न सक्दैन क्या। जस्तै पढाइ कहिले भ्याइन्न है, पढाइ हजुरले जति ज्ञान हासिल गर्न सक्यो त्यति फाइदा हजुरहरूलाई। जो आवारा हिँडे त्यो केटाहरूलाई चाहिँ भन्न सक्छु है म, हेरेँ स्कुल बङ हान्छ जस्तो। अहिलेको मेरो हालत के छ यहाँ देख्नुहुन्छ हजुर। म अहिले चाहिँ 4 बजेर 32 मिनट गयो है। म यति बेला काम सकेर म भात खाएको है, भर्खरै भात खाएर बसेको। यहाँ हजुरहरूलाई मोटिभेट गरिरहेको भात खाएर। 4 बजेर काम सकेर म इन्डियाको पुना भन्ने ठाउँमा हो, मस्त मस्तै भनौँ अब के गर्ने, 10 वर्ष हुन लागिसक्यो है, मस्तै त भन्ने त लागेर कमाउन कमाइरहँ, मेरो सेलेरी पनि हाई छ है। तर बट मैले कस्तो हिसाबले काम गर्छु भनेपछि, कस्तो कस्तो हिसाबले काम गर्छु, कस्तो हिसाबले म खर्च गर्छु भनेपछि त्यो ममा भर पर्छ है। तर म लास्टै इन्जोय टाइपको मान्छे है, मलाई धेरै इन्जोय गर्न मन लाग्छ धेरै चिजमा है, धेरै चिजमा कि इन्जोय भनेको म सानैदेखि चाहिँ आमा छोडेर विदेश जानुभएको, अनि त्यस्तै हुन्छ नि त छोराछोरी। अनि त्यसमध्येमा नि आमा बाउको गल्ती त नदेखाऊँ है त्यसमा, बट आमा बा नभएको घर चाहिँ होइन छोराछोरीको लागि एकदम बेकार हुन्छ है। र मेरो आमाले छोडेर गएको त होइन, बट विदेश गएको नि त, अनि त्यो चिजहरूमा म आफैले बुझ्न पर्ने हुन्छ अरे। अनि तर त्यो टाइममा म बुझ्ने मान्छे त हुँदै होइन क्या, म एकदम। अनि मेरो लाइफ चाहिँ के हो भनेपछि मैले हजुरहरूलाई देखाउने छु है। यो जस्ट यो होटल भयो है, धेरै छैन, त्यही नि ठुलो छैन है। अनि जस्ट यो चाहिँ मेरो सेटअप, चाइनिज सेटअप है। म चाहिँ एउटा कुक हो भनौँ, चाइनिजको सेफ हो। बिरयानीहरू पनि बनाउँछु मैले है, बिरयानीहरू बनाउँछु। अहिले आएर म यत्रो 10 वर्ष मिहिनेत गरेर कुकको इज्जत पाएको छु है। धेरै ठुलो होटल त छैन। अनि मैले सब काम गर्छु है यहाँ इन्डियामा, त्यस्तो म हावा टालको बस्दिनँ। हावा त हावै, चिल the life है, अझै पनि चिल the लाइफै छ। त्यही पनि म त्यस्तो कामको टाइममा एकदम काम हानिदिन्छु क्या है, सबै काम मैले चाहिँ गर्छु क्या। यहाँ कोही पनि त्यस्तो ल मलाई मेरो हेल्पर पनि छैन, म सब एक्लै गर्छु। त्यस्तो हुन्छ लाइफ। बुझ्नेले अब बुझ्छ है, नबुझ्न सक्नेले त के भनौँ कसैलाई त। अब मेरो कुरा कसैले बुझ्छ भने सुनिदिनु होला राम्रोसँग। त्यसैले भन्छु पढाइ इम्पोर्टेन्ट छ। म आफैले पनि 7 पास पनि गरेको छैन, के म यो वर्ल्डमा चल्न सक्छु हजुरहरूलाई लाग्छ? तर म सक्छु, नपढेको मान्छे पनि धेरै छन्, बट मेन चाहिँ पढ्न सक्न पऱ्यो। पढ्न यस्तै छ मेरो लाइफ। म जतिसुकै इन्जोय गरेर हिँडे पनि म भुल्ने छैन, म छोरा मान्छे, मलाई मिहिनेत गर्न पर्छ, मलाई लाइफमा अघि बढ्न सक्छु भन्ने आफूमा विश्वास राख्न सक्नुपर्छ है। अनि म चाहिँ जम्मा पढाइ चाहिँ मेरो 7 है, त्यही पनि पास भएको छैन है। नेपाल हुँदा नि गाइस होइन, अहिले म इन्डिया छु, त्यही पनि म नेपाल हुँदा म यस्तो ओभर थिङ्किङ थिएँ नि होइन, यस्तो सोचेँ कि सोचेँ, सोचेँ कि सोचेँ। अहिले त जबमा छु होइन, मस्त काम गर्नै पऱ्यो है, नभए त हल्का फुल्का डाइलग सुनिहालिन्छ। त्यसैले अब हुन्छ नि त, अब एउटा काम गर्छु भनेपछि त्यो कुरा सोचेँ कि सोचेँ कि, तर भोलिपल्ट के हुन्छ त्यो बिर्सिन्छ। त्यस्तो गरेर त केही लाइफ फाइदा छैन नि त होइन।
त्यसैले आज गर्ने काम आजै गर्नु, पढाइ गर्ने टाइममा पढाइ चाहिँ गर्नु, कमाउने टाइममा कमाउनु होला है, मोबाइल हेर्ने टाइममा मोबाइलै हेर्नु होला। लाइफ चाहिँ यही नै हो, यस्तै चाहिँ हामीलाई उतार चढाव उतार चढाव गराउँदै लग्छ क्या हामीलाई, बुझ्नुभयो नि होइन? Life is very beautiful हजुरले जिउन सक्नुहुन्छ भने। तर त्यसमा जिउन कसरी सक्नुहुन्छ? भात खाएर भन्नु होला है, खेत छ मेरो घरमा, म खेतमा रोप्छु खान्छु भने जस्तो सजिलो हुँदैन। त्यसको लागि मनी चाहिन्छ है। मनीको लागि यस्तो अरूको देशमा मराउन पर्छ है, धेरै चिजहरूमा मेहनत गर्नुपर्छ। म हजुरलाई कतिचोटि भनौँ, म यो कुरा चाहिँ अब को कोले होइन कसको चित्त बुझ्दिनँ, त्यसले राम्रै कमेन्ट गर्छ है, मलाई राम्रो कमेन्ट गर्छ, तर मेरो मनको कुरा खाली गरेको है, यस्तो हुने रहेछ लाइफ भनेको भनेर। अब हजुरले बुझ्नुभयो भने, यो राम्रो तरिकाले बुझ्नुभयो भने यो एकदम गुड गुड कुरा है। तर अब हजुरले नेगेटिभ तरिकाले बुझ्नुभयो भने यो मै नेगेटिभ हो भयो त, मै नेगेटिभ हो। तर त्यस्तो कसैलाई चित्त बुझाउन चाहँदा चाहँदै मबाट नराम्रो हुन्छ भने त्यसमा मेरै गल्ती छ। त्यही पनि हजुरले राम्रो तरिकाले बुझिदिनु होला। यही हो केटाहरूको लाइफ, यस्तै चाहिँ हुन्छ। तिमी 50 वर्षसम्म पुग्दिनौ नि, त्यति बेलासम्म कमाउनै पर्छ क्या हामीलाई। कि त केही छैन कि तिम्रो बाउ अम्बानी चाहिँ हुन पऱ्यो, फेरि अम्बानी एउटै छ, दुइटा हुँदै हुँदैन है। त्यही पनि त्यस्तै मिलाएर बुझ्नु न, मारे हुन पऱ्यो तिनीहरूको, तिमीहरूलाई हुन्छ नि त अब मारेको छोराछोरीहरू मैले आफ्नै आँखाले देखेको हुन्छु, यहीँ कति हुन्छ है। मस्त बाउले बिजनेस गरिरह गरिरह, ट्याक्क बाउ बुढो भयो, त्यसपछि बिजनेस छोराको हातमा, ल अब यो तेरो जिम्मा, म बुढो भएँ, म सक्दिनँ। त्यस्तो हुँदैन हाम्रो लाइफ, मिडल क्लास लाइफ त्यस्तो हुँदै हुँदैन। त्यसैले मेरो कुरा कान खोलेर सुन्नु होला। नराम्रो लाग्नेलाई नराम्रो चाहिँ लागोस्, त्यसमा मेरो भन्ने केही चाहिँ छैन। हजुरलाई चित्त बुझेको छैन नि कमेन्ट गर्न सक्नुहुन्छ, मलाई यो चिज चित्त बुझेको छैन। त्यो र पढेर ठुलो मान्छे बन्नु होला, नपढिकन पनि ठुलो मान्छे बन्छन् है। तर पढाइ एकदम राम्रो हो, पढेर बनेको धेरै चिजमा नलेज हुन्छ। म आफै पनि के राम्रोसँग पढिदिएको भए क्या, मलाई राम्रोसँग पढिदिएको भए म विदेश जान्थेँ, राम्रो जब पाउँथेँ, राम्रो केही काम त गर्थेँ नि होइन। र यसलाई नराम्रो भनेको होइन, मेरो कुकिङलाई।